साथीहरू, मैले रक्सी बसाइसकेँ। आज पनि म एक्लै छु। मैले चाहिँ अघिदेखि भिडियो स्टार्ट गर्नु भनेको, तर आज मिटिङ रहेछ, मान्छेहरू आएको आएकै आएको आएकै गर्नु भएर सबैजना गइसक्नु भयो। म चाहिँ मान्छेहरूको अगाडि भिडियो बनाउनु लाज लाग्छ, अनि त्यही भएर मैले चाहिँ यो के हो, आज चाहिँ म साथीहरू रक्सी बनाउँछु। अनि मैले चाहिँ कामहरू अलिअलि सकिसकेको छु। अनि आज चाहिँ दिनभरि रक्सी बनाउनु अरे नानाले भन्नुभएको। अनि यहाँ मेरो थाल भाँडाहरू यति थुप्रेको छ, यो थाल भाँडाहरू यो धुनुपर्छ। अनि लुगाहरू यो हिजो साकेला गएको होइन। अनि मेरो यहाँ चाहिँ रक्सी चाहिँ मैले 3 पानी निकालिसकेँ, अर्को भान पनि बसाउनु पर्ने हुन्छ, पानी तातिएको छ। अनि आजको दिन चाहिँ म रक्सी बनाउँदैछु। यहाँ आएपछि मलाई रक्सी जार जहिले पकाउनु लाउनुहुन्छ। अनि हाम्रो नानाको चाहिँ गोस्ती छ नि त साथीहरू, त्यही भएर आज चाहिँ म सघाउँदैछु। अलिक दिन नानी स्कुल गइसक्नुभयो, हिजै रक्सी पकाउनु लाउनुहुन्छ मलाई नानाले, तर साकेला गएको थिएँ नि त साथीहरू। मैले चाहिँ आज खुदीको रक्सी बनाउँदैछु साथीहरू, खुदीको। ल 4 पानी भयो साथीहरू रक्सी। यहाँ दाउरा नभएर रक्सी पनि कस्तो बनाउनु पनि पत्ता नि, दाउरा नभएर यत्रो मुढा लिएर हालेको छु। अनि मैले रक्सी बसाइसकेँ साथीहरू। अब सजिलो यहाँ चाहिँ देख्न सक्नुहुन्छ रक्सी। अनि यहाँ चाहिँ हेर्नु है साथीहरू, यो यहाँ चाहिँ के छ के छ के यहाँ माथि चिन्दो पनि छ, हेर्नुहोस् है। त्यस्तो खतरावाला झोला रहेछ क्या, खतरावाला झोला चाहिँ यसरी छ। रक्सी रक्सी बनाउँदैछु, थालभाँडाहरू बाँकी रहेको छ, धुनु रहेको छ। यस्तै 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 यस्तै। यहाँ चाहिँ स्टोर साथीहरू, जार रक्सीको स्टोर देख्न सक्नुहुन्छ। टुडुङ टुडुङ ट्याङ। म रहेको छु यता, तर मलाई भाइले हिजो यहाँ गजाले कुट्नु भएर यस्तो मोबाइल पक्रिनु पनि हात दुखिरहेछ साथीहरू, हात दुखिरहेछ। साथीहरू रक्सी पाकिसक्यो। आज चाहिँ मैले 7 पानी बनाएको रक्सी, तर कस्तो आउँछ हेरौँ। अरू बेला चाहिँ 6 पानी मात्रै नानाले बनाउनु भन्नुहुन्थ्यो, अनि आज चाहिँ मैले 7 पानी बनाएको छु। रक्सी कस्तो आउँदो रहेछ हेरौँ साथीहरू।
रक्सी पनि झरेछ। यो माटोको भाँडा उचाल्न चाहिँ एकदमै धेरै मलाई डर लाग्छ, त्यही भएर रक्सी चाहिँ म यसरी उचाल्छु। अरू जस्तो हुँदैन नि त साथीहरू, यो माटोको भाँडा ड्याममै फुट्यो भने त गयो। अनि यो माटोको भाँडा गयो भने भरे आफू पनि गइन्छ गालीले। नानाको घरमा रक्सी जाँड रक्सी जहिले बनाउनु पर्छ। रक्सी चाहिँ कस्तो झऱ्यो साथीहरू थाहा छैन, हेर्नुपर्छ। यति निकालेपछि उचाल्न सक्छु भन्ने छ। रक्सी त धेरै झऱ्यो साथीहरू, रक्सी चाहिँ झरिसकेको छ। अनि अब हामी चाहिँ रक्सी पिउनु, म चाहिँ पिउँदिनँ, हेरौँ है साथीहरू। वा बल्यो त रक्सी, यतिको भएपछि रक्सी झरेकै भन्नुपर्छ साथीहरू। अब चाहिँ देख्नु, आया आया देख्न सक्नुहुन्छ आजको रक्सी। ल आजको रक्सी चाहिँ यति झरेछ साथीहरू, हेर्नुहोस् है टक्क लाएर। मैले चाहिँ फेरि पनि रक्सी फेरि पनि बसाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ चारो चाहिँ कता सार्नुपर्छ भन्ने कुरा यस्तै यस्तै। अब चाहिँ फेरि मैले चाहिँ भाँडाहरू धुनुपर्छ ल साथीहरू, अनि रक्सी बसाउनुपर्छ। यो चाहिँ कट सुँगुर चारो। मैले चाहिँ फेरि पनि अर्को भान पनि बसाउनु पर्ने हुन्छ रक्सी। साथीहरू आज चाहिँ म रक्सी पार्दाखेरि नै बुढो भइगएँ। आजको दिनै रक्सी पारेर जुठो भाँडा धोएर, दिदी र छोरीको लुगा धोएर म आजको दिन बुढो भइसकेँ साथीहरू। अब चाहिँ म फेरि रक्सी बनाउनु पर्ने हुन्छ साथीहरू। रक्सी चाहिँ फेरि म आइया के के साथीहरू धुनिदिन्छ हौ, रिसै उठ्ने ठोकिँदो रहेछु म चाहिँ फेरि। यस्तो यस्तो यस्तै यस्तै। अनि जाँड त यस्तो खालको छ क्या साथीहरू। यसपालिको चाहिँ मैले पकाउने रक्सी भनेको चाहिँ यो यस्तोको क्या, यस्तोवाला, यस्तोवालाको निघार पो आएको छ साथीहरू। अनि यो चाहिँ मैले ड्रम खलाएर पनि फेरि अर्कै जार लाउनु पर्ने छ क्या। अनि त्यही भएर मैले आज घरको काम चाहिँ जिन्दगीमा सकिँदैन साथीहरू, मान्छे थाकिन्छ होइन, तर यो काम भन्ने चिज चाहिँ कहिले पनि सकिँदैन। निघार पो रहेछ साथीहरू, हेर्नु न निघार, यहाँ तल मुनि निघार रहेछ हौ। सुँगुरको मासुमा पल्किने लिम्बुनी तेरै ढल्किने। नानाले दुई भानमा सकिन्छ भन्नुभएको थियो, तर यो अलिकति सबै लाउनु पर्ने भएछ। यस्तो हुन्छ नि त साथीहरू। आज चाहिँ धेरै मैले जाँड लगाएको छु। यसरी चाल्नुपर्छ, चलाउनुपर्छ। जाँड रक्सी खानु सजिलो छैन। बसाउनु पर्ने रहेछ। कस्तो नाकमा लागेको छ हेर्नुभयो लुगाहरू, यति लुगाहरू मैले धोइसकेको छु। अनि आगो चाहिँ किन बल्दैन भने नानाको दाउरै छैन, रक्सी बनाउनु छ, अब चाहिँ बसाउनु पर्छ रक्सी। यो चाहिँ राङ्गी, यो चाहिँ साथीहरू माटोको छ क्या, अनि यो चाहिँ एकदमै फुट्छ भनेर मलाई चाहिँ डर लागिरहेछ, डर लागिरहेछ। बसाउनु पर्ने हुन्छ रक्सी। मैले चाहिँ एकैचोटि पानी लिएर बसाइदिएँ आज चाहिँ साथीहरू। खोला मन्दिरको खोला, खोला मन्दिरको खोला, आइ भेट्दाखेरि बोल साइला भेट्दाखेरि बोल, बाँचुन्जेल त हो हाँसेर रमाउने। यो रक्सीलाई चाहिँ पटक्क बाँधिनु अलिकति गाह्रो छ क्या साथीहरू। यस्तो रक्सी पिउनु चाहिँ मजा आउँछ होइन, तर यसलाई चाहिँ दुःख, यसको चाहिँ दुःख चाहिँ आँसु सिगान आउँछ साथीहरू रक्सी बनाउनुलाई। फाइनली म चाहिँ फेरि रक्सी मैले चाहिँ बसाइसकेँ साथीहरू। मैले अस्तिको दिन पकाएको झार पनि लगाएको छैन क्या साथीहरू, हेर्नुहोस् न यहाँ यस्तो झारेछ। अनि यो चाहिँ नानाले चाहिँ एकछिन पनि भ्याउनुहुन्न घरमा बस्नु। अनि यो चाहिँ यसरी लाउनुहुन्छ क्या यता चाहिँ रहेछ, तर हाम्रोतिर चाहिँ मजाले घरमा चाहिँ बोरामा भए पनि अनि मजाले बनाएर उयोमा भने डोकोमा भने पातले मजाले गरेर लाउने चलन छ। यहाँ चाहिँ यसरी नै फिजाउने, यसरी नै लगाइदिने। अब यसलाई कस्तो मिठो गनायो, गुलियो गनायो साथीहरू। आमा मैले नै पकाएको अस्तिको दिन, अनि हिजो पनि कान्छी रक्सी बनाए भन्ने थिएँ, म त बनाउँदिनँ जान्छु भनेको। यहाँ आएपछि सबै काम चाहिँ मैले भ्याउनुपर्छ। नानाको घरमा हराउनुहुन्छ उहाँ चाहिँ कहाँ पुग्नुहुन्छ, अनि माया पनि धेरै गर्नुहुन्छ मलाई नानाहरूले, काम पनि उत्तिकै अराउनुहुन्छ। देख्नुभयो, म बिहान उठेकोदेखि बसेको छुइनँ, घरि रक्सी बनाइदिँदैछु, लुगा धोइदिँदैछु, जुठो भाँडा पानी भरिदिँदैछु, जाँड लगाइदिँदैछु। यो जाँड चाहिँ लाउने बेला भएछ साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ पिउने जाँड भन्दै हुनुहुन्थ्यो नानाले। घरको काम चाहिँ बिहान उठेदेखि गरिन्छ गरिन्छ होइन साथीहरू, बेलुका हुनु लाग्दै बेलुका हुँदै जान्छ, काम सकिँदै जान्छ होइन। फेरि भोलि उठेपछि पनि त्यही हो। झन् हाम्रो राई मटवालीको घरमा त यो जाँड रक्सी बनाउँदा नि आजको मेरो दिन गयो। साथीहरू रात परिसक्यो, रक्सी नै बनाउँदैछु आज पनि, रक्सी रक्सी पसी गएछ। अझ पनि भित्र यो पानी हाल्ने निकाल्ने चाहिँ पसेछ। यो जाँड रक्सी भन्ने चिज के रहेछ साथीहरू?
मैले रक्सी बनाउँदा नै दिन गयो साथीहरू। खोइ खोर्सानी के गर्नुहुँदैछ? हाम्रो चाहिँ नानी चाहिँ स्कुलदेखि आइसक्यो साथीहरू, अनि भोक लाग्दैछ र चटपटे बनाउनु लाग्यो। के के लाउनु भयो?
मैले टमाटर, प्याज, कोपी, खोर्सानी, नुन, भुजा, चाउचाउ,
नुन नुन मसला
यति नै।
यहाँ छ।
थोरै त छ,
यो त खोलेर राखेपछि नमिठो रहेछ नानी।
मिठै छ होला।
त्यो भएन खोर्सानी। यहाँ देख्न सक्नुहुन्छ कुखुराको माउ। हामी खान लाग्यौँ खाजा। फाइनली चटपटे मैले सकेर खाँदैछौँ। खोर्सानी कहाँ हरायो? अब चटपटे खाएको छौँ। मेरो काम मात्रै भइरहेको छ। यहाँ जोशी माया स्कुलदेखि आयो अनि खाजा खाँदैछौँ। भएको छ रक्सी चाहिँ 5 पाने, हे 5 पाने भएको छ। अब यसले 6 पाने हुन्छ। आज पनि रक्सी पाक्नु लागिसक्यो साथीहरू। अब यो पानी चाहिँ म फाल्छु ल। अरे आएर कराउनु भयो भने कम्ताको गाह्रो छ यहाँ, केही उचाल्न सकिँदैन सानो मान्छे भएपछि। ए बाहुबली, ओइ आमा, सरी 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 गाइस, साथीहरू आथा यता पनि पानी आउनु भएछ, केही छैन। ओके, नाना आएपछि एकचोटि कराउनुहुन्छ साथीहरू। म चाहिँ गाली खान्छु। मेरो घर यस्तो छ साथीहरू। लु है खाबात भाङ्सा भएन हुन्छ। रक्सी पाक्यो साथीहरू। कति रक्सी झरेछ पनि। यता पनि लपक्क, यता पनि लपक्क। मैले यत्रो यत्रो बाँसको दाउरा दुईटा लिएको थिएँ साथीहरू, एउटा छेस्का भी नै सक्यो। त्यति झरेछ साथीहरू, हेर्नुहोस् त। तर रक्सी कस्तो झऱ्यो भन्ने कुरा हो क्या नानी। साथीहरू मैले रक्सी बनाइसकेँ। तपाईँ भागचारो दिएर जानुभयो कि नदी?
नदिने।
मैले चाहिँ रक्सी बनाइसकेँ। मैले 50 रुपियाँको रक्सी बेचेको विनिताले।
कसले? ऊ भाइलाई पनि अलिकति
बिनिता
भएन छेममा
लु 100 रुपियाँ।
छैन।
हे पैसा त
उसो
त्यति रहेछ हौ। हेर्नुभयो साथीहरू, आफै रक्सी माग्ने
छिटो ऊ ए
मेरै पैसाले मेरै रक्सी किन्नु माग्ने
मेरै,
यस्तो यस्तो।
यस्तो पनि छ क्या भचलो ग्राहक
तर पैसा बनाउने चाहिँ रक्सी म
अनि यो चाहिँ पैसा होइन र?
बेच्ने अरू।
हेलो गाइज, यो चाहिँ पैसा होइन।
हो भेना। तर हाम्रो गाउँमा यसरी नै साथीहरू बाढीचुडी खाने चलन छ भनेर के भनेर साथीहरू के भेना रक्सी माग्नु हुँदैछ भनेर के भन्ने। पाहुना आउनु भएको छ, मैले बनाएको रक्सी चाहिँ दिनुपर्छ। अब
हामीले चाहिँ भाउजूहरूसँग क्या अनि सुरेन्द्रहरू त ननाचेपछि हिँड्दैन होला त।
ए नाच्नु मिल्दैन?
अन्त उनीहरूको त गर्ने।
ल
राम मम्मी
ल ल साथीहरू, आजको मेरो भिडियो त्यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया मिठो सम्झना। भोलि भेटौँला, बाई बाई।
कति थोरै।